जाने क्रममा अब मैले चाहिँ स्कुल नजिकै उसले बाबा यहीँ रोकिदिनु, म यहीँबाट हिँडेर जान्छु भन्यो।
हजुर
भन्दाखेरि मैले चाहिँ स्कुटी रोकेँ, स्कुटी ठ्याक्कै रोकेको थिएँ, ठ्याक्कै मेरो बच्चा यता झर्ने ठाउँमा यता झऱ्यो। झर्दाखेरि उसको ब्याग ठुलो थियो, उसको ब्याग ठुलो भएको कारणले गर्दाखेरि उसको ब्यागमा ट्रकको त्यो केही अड्कायो, त्यसलाई ब्याग अड्कायो, ठ्याक्कै उसको खुट्टा चाहिँ टायरमा पऱ्यो, परेर उसले आउँछ अगाडि लग्यो, ट्रक चाहिँ अगाडि लग्यो, अगाडि लगेर फेरि पछि ब्याग ल्याएको थियो, किच्छु भनेर ब्याग ल्याएको थियो।
हजुर
पछि लास्टमा त्यो बिमारीमाथि चाहिँ मान्छे त्यो गाडी चढाएको छैन। पछि विद्यार्थीहरूले पछि हल्ला गरे, गर्दाखेरि चाहिँ गाडी स्पिडसँग अगाडि लगाएको थियो, पछि चाहिँ त्यहीँ पक्रे।
हजुर हजुर। स्कुल टाइममा थियो,
स्कुल टाइममै हो, 9:45 बजीतिर कुरो हो यो।
तपाईँले साइडमा रोकेर बच्चालाई झार्दै हुनुहुन्थ्यो।
साइडमा बच्चाले झार्दै थिएँ, बच्चा चाहिँ पहिले अलि आत्तिएर झ्याप्प झऱ्यो, झर्ने बित्तिकै त्यो ब्याग ठुलो थियो, ब्यागले गर्दाखेरि झाँट्यो, झाँट्दाखेरि उता साइड ट्रक आउने त्यो साइडतिर गई, यता झर्ने ठाउँमा उल्टो यतातिर झर्दाखेरि हाम्रो ठ्याक्कै उता ट्रक आउने पालो भयो, ऊ ठ्याक्कै झर्ने पालो भयो, झर्ने बित्तिकै हल्का हुच्किएर उता जाँदाखेरि ट्रकले छोएको।
हजुर। कस्तो तपाईँले पछाडिपट्टि ट्रकहरू आइरहेको त्यस्तो कुराहरू केही ख्याल गर्नु भएको थियो?
ऊ बच्चाले हेरिरहेको थियो, मैले पनि हेरिरहेको थिएँ, अन्त ट्रक आइरहेको थियो, म त साइडमै छु, आफ्नो साइडमा छु भने उसले ट्रकले यता च्यापिदियो, साइड साइड च्याप्यो।
ए, ट्रकले मतलब साइड च्याप्यो, त्यसपछि चाहिँ त्यो घटना भएको।
त्यो घटना घटेको।
नानी चाहिँ ठ्याक्कै 7 कक्षामा पढ्ने भन्ने कुरा आएको छ।
सात कक्षामा, सातै कक्षामा, 12 वर्षको भयो।
कति वर्षको हुनुहुन्छ? 12 वर्षको।
हजुर।
अहिले त घटना घटिसकेको छ, नानीलाई चाहिँ बिएनबी हस्पिटल काठमाडौँमा पठाउनु भएको छ भन्ने कुरा छ। घटना भए लगत्तै चाहिँ उहाँलाई कसरी उद्धार गरिएको थियो, कसरी चाहिँ हस्पिटलसम्म पुर्याएको थियो, के थियो?
एउटा सानो त्यहीँनिर नजिकै अटो थियो, त्यो अटोवाला भाइलाई बोलाएर हाम्रो चाहिँ मैले उहाँ हस्पिटलमा पुर्यायो।
हजुर हजुर
अनि कति हो भाडा भनेर त्यसलाई पनि मैले दिने टाइम पनि पाइनँ।
हजुर।
अनि अटोवाला पनि अब कति नम्बर त्यो पनि मलाई थाहा छैन।
मतलब अटोवालाले सहयोग गर्नुभयो, को अटोवाला हुनुहुन्छ त्यो पनि थाहा छैन।
अटोवालाले धेरै सहयोग गरेको छ, अटोवाला त्यो पनि थाहा छैन,
ए, उहाँले पैसा पनि लानु भएको छैन।
पैसा पनि लानु लागेन, उसले माग्दा पनि मागेन, मैले पनि त्यो टेन्सनमा अब त्यो दिन्छु भन्ने पनि ऊ पनि आउँदैन आएन कि, बिमारीतिर मात्र लाग्यो, अरू होसै पनि भएन।
हजुर हजुर। ओके, भनेपछि धेरै ठुलो सहयोग गर्नुभएको छ। अटोवालाको कुरा पनि यहाँबाट रह्यो।
अटोवालाले धेरै
अनि तपाईँको ठ्याक्कै यहाँनिर त हिजो ठुलो आन्दोलन कुराहरू पनि भए, कस्तो तपाईँहरू रहँदै भयो कि तपाईँहरू हस्पिटल गए पश्चात कुरा हो?
म हस्पिटल गइसकेपछि भएको हो त्यो, गइसकेपछि भयो।
तपाईँ गइसक्यो। नानीको अवस्था के थियो त्यो टाइममा?
त्यो टाइममा नानी अब बिहोस नै अवस्थामा थिए, अहिले चाहिँ काठमाडौँ लगेपछि अलिकति होस आएछ, अनि सबै मान्छेहरूलाई सम्झिरहेछ अनि भन्ने कुरो भइरहेछ।
हजुर। अब त्यहाँनिर ट्रकको स्पिडको कुरा आउलान्,
स्पिड त बढी छ, स्पिड त उसलाई युज गर्नुभन्दा पनि बढी नै स्पिड छ, ट्रक बेसी स्पिड छ, ट्रक चाहिँ बेसी स्पिड छ, लगभग 100 120 सम्म स्पिड छ ट्रक गाडी आएछ।
मतलब ट्रकको बेसी स्पिड छ, त्यति धेरै स्पिडमा गाडी आएको थियो।
विद्यार्थी स्कुल चल्ने टाइममा त्यति चाप, त्यत्रो चाप भएको बेलामा त्यति स्पिड नहुनु पर्ने। स्कुल यदि गाडीको स्पिड कम हुन्थ्यो भने गाडी अटोमेटिक रोक्थ्यो कि, रोक्न सक्थ्यो, त्यो रोक्न सक्ने स्थितिमा थिएन गाडी, त्यही भएर पनि त्यस्तो घटना घटेको।
हजुर हजुर। कस्तो नानीलाई चाहिँ अगाडिको टायरले किचेको, पछाडिको टायरले?
अगाडि टायरले खिचेको, अगाडि पछाडि टायरले खिचेको छैन, अगाडि टायरले खिचेको। पछि ठाउँ हुन्थ्यो भने त्यसले ब्याक गरेर हानिदिन्थ्यो, ब्याक चाहिँ गरेको तर भेटेर मान्छेको चापले गर्दाखेरि ब्याक गर्ने ठाउँ नपाएर अनि पछि फेरि अगाडि ल्याएर सिधै हालेर फेरि दुईचोटि अगाडि टायरले खिचे त्यसलाई,
मतलब दुईचोटि किचेको, एकचोटि किचेर अगाडि बढ्यो, फेरि ब्याक आयो, फेरि किच्यो,
दुईचोटि बढ्यो, फेरि ब्याक आयो खिचेको, पछाडि टायरले खिच्ने भन्ने सोच गरेको, त्यसले पछाडि टायरले नभेटाएर अगाडि टायरले नै खिचेर गएको, दुईचोटि गएको।
भनेपछि दुईचोटि नै गयो। तपाईँ त्यहीँनिरै हुनु?
म त्यहीँ छु, पछाडि छु, पछाडि बसेको छु म।
अनि तुरुन्तै मासहरू त जम्मा भयो होला।
मासु जम्मा थियो त्यतिखेर विद्यार्थीको चापमा लगभग 100-150 जना मान्छेहरू त्यहीँ नै बसिरहेको थियो कि, विद्यार्थीहरू हिँड्ने उताबाट यता आउने यताबाट उता जाने भइरहेको थियो।
हजुर। अनि अहिले चाहिँ नानीको अवस्था के छ अहिले?
अहिलेको नानी अवस्था हिजोको तुलनाभन्दा अहिले चाहिँ ठिकै छ। अब मान्छे चिन्ने अनि सबैलाई सम्झिरहेछ भनेपछि अब केही न केही सुधार भयो जस्तो लागिरहेछ।
अनि अरू घाइतेहरू पनि धेरैजना हुनुभएको छ, त्यो मध्येमा कोही को को हुनुहुन्छ, के छ तपाईँहरूको आफ्नो पर्नुहुन्छ?
घाइतेहरू त धेरैजना, अब नाम चाहिँ अब त्यो चिनेको छैन, घाइतेहरू चाहिँ धेरै छन्।
हजुर।
एकजना त्यो घटनाले गर्दाखेरि अरूजना मान्छे छ, अरू बाबाआमा पनि दुःख पाइरहेछन्, कतिजना मान्छेको आन्द्रै छैन, बाहिर आन्द्रा निस्केका छन्, धेरै घटनाहरू घटिरहेछन्। 34-35जना मान्छेहरू बेडमा भर्ना भइरहेका छन्, कतिजना काठमाडौँतिर हिजो साँझ रिफर गर्यो, अझै लिनुपर्ने बाँकी छ भन्दै थिएँ।
तपाईँहरू चाहिँ यहाँनिर व्यवसाय गर्नुहुँदो रहेछ, कति टाइम भयो अहिले?
मैले व्यवसाय गरेको 3 वर्ष भयो, 3 वर्ष 7 कक्षामा पढ्छ।
3 वर्ष। नानी चाहिँ 7 कक्षामा पढ्नुहुन्थ्यो, पढाइ के कस्तो?
पढाइ अहिलेसम्म सब ठिक छ, सबमा ट्यालेन्ट हो, खेलाडी भन्ने हो, गेम सेम खेल्ने, चासो लिने, यताउता गर्ने, राम्रो बच्चा हो, राम्रो स्कुल पनि राम्रो हो, घरको पनि राम्रै हो।
हजुर।
अब के गर्ने अहिले खुट्टै गुमाउनु भयो।
अब अहिले यस्तो भइसक्यो, नानीले खुट्टै गुमाउनु पर्ने स्थिति आएको छ भन्ने कुराहरू पनि आएको छ, नहोस् त्यस्तो चाहिँ होइन। अब अहिले चाहिँ यो घटना भइसकेपछि चाहिँ अब तपाईँहरूले चाहिँ अगाडिको प्रक्रियालाई कसरी लानु भएको छ, के कस्तो छ?
अहिलेसम्म अब सबभन्दा पहिलो कुरो अब ट्रिटमेन्ट गर्नु पऱ्यो, अनि पछि कुरो अब के हुन्छ, पछि अब हुन्छ।
हजुर
अब धेरैजना छौँ, अब हामी मात्र होइन, अब मेन पहिला भनेको मेरो ज्वरो भनेको मेरो हो, त्यहाँपछि यत्रो आन्दोलन भइरहेछ, एउटा मेरो हाम्रै उसले गर्दाखेरि त भयो नि त।
हजुर हजुर हजुर।
20 किलो पढ्ने विद्यार्थी मेरो बच्चा त्यस्तो हुँदाखेरि यसलाई किन यस्तो भयो भनेर सबैजनाहरूले साथ दिनुभएको छ र यहाँको सबभन्दा मेन सबैले साथ दिनुभएको छ र विशेष गरी हाम्रो यहाँको उपमेयर सञ्जय चौधरीले पनि साथ दिनुभएको छ।
भनेपछि सबैजनाको तर्फबाट सबैले चाहिँ हातेमालो गर्नुभएको छ, सबैले साथ दिनुभएको छ।
सबैजना सबै साथ
तपाईँहरूको माग चाहिँ के रहन्छ अब चाहिँ?
माग चाहिँ अब के रहेछ भनेको त्यो डिसिजन अब मैले नै गर्न सक्दिनँ। अब मैले गर्नुभन्दा सबैजना हामीभन्दा अगाडि अरू पनि हुनुहुन्छ, उहाँहरूले जे भन्नुहुन्छ र उहाँहरूले मसँग पनि पहल चाहनुहुन्छ होला के गरौँ भनेर सबैको अगाडिको सल्लाह गर्नुपर्छ।
हजुर
अब अहिले मात्र औषधि मात्र उपचार मात्र गरेर त हुँदैन, त्यो त लाइफभरि सोध्नुपर्ने कुरो, लाइफभरि सोध्नुपर्ने कुरो भयो होइन।
हजुर, लाइब्रेरीको कुरा आउँछ। हजुर हजुर, अब एक हिसाबले अपाङ्ग भइसक्नु भयो भने त अब हजुर ल हजुर हजुर,
अपाङ्ग त लाइफै ड्यामेज भयो भनौँ न, लाइफै ड्यामेज भयो। अब त्यही पछिको लागि अब सबै अगाडि पछि सोचौँला, धेरै छ भन्नुपर्ने अहिले।
अब तपाईँले त आफैले स्कुटीमा चढाएर लगेको छोरीलाई एक्कासी त्यस्तो अवस्थामा देख्नु भएको छ। यो घटना चाहिँ कसरी रोक्न सकिन्छ जस्तो लाग्छ यस्तो खालको घटनाहरूलाई चाहिँ?
यो घटना अब रोक्नलाई धेरै टाइम लाग्छ, टाइम पनि धेरै लाग्छ, घटना रोकिँदैन। हिजोको जस्तो घटना फेरि आज पनि हुनसक्छ।
हजुर
धेरैजना मान्छेहरू, मेरो एउटा घटना भनेको मेन भयो, त्योभन्दा अब धेरै घटना घटिरहेछ। अब त्यत्रोजनाहरू विद्यार्थीहरू छन्, कतिपय ठुल्ठुलो व्यापार व्यवसाय मान्छेहरूले पनि चोटपटक लगाइरहेछ।
हजुर,
त्यो त अब के गर्छन्, अब मभन्दा अगाडि मान्छेहरू हामीभन्दा धेरै हुनुहुन्छ, उहाँले जे निर्णय गर्नुहुन्छ, जे बाटो देखाउनुहुन्छ त्यही नै हुन्छ। मैले के भन्ने।
र चाहिँ यहाँनिर पिटाइ खानु भएको जसले चाहिँ पसलभित्र।
पसलभित्र बस्यो मान्छे।
हामी पसलभित्र थियौँ होइन,
पसलभित्र
हजुर,
पसलभित्र बसेको मान्छेलाई हानेको छ यसरी होइन।
ए हात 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 देखो, हात देखो, यहाँ हो।
तपाईँ पसलभित्र हुनुहुन्थ्यो?
पसलको अगाडि सटर झारेर हामी पसलको अगाडि बसेका थियौँ, सबलाई थुतेर हानेको छ यो डिएसपीले।
हजुर,
यसलाई चाहिँ कुनै पनि हालतमा यहाँ राख्नुहुन्न, यसको सकभर जागिर खानुपर्छ। यस्ता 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 स्वयंसेवक हामीलाई चाहिँदैन।
जागी खाने
डिएसपी हो त्यो, जुङ्गे हल्दार को हो त्यो?
जुमे
हो जुङ्गे हो।
डिएसपी
पान पसल अङ्कललाई तानेर भित्र सटरबाट तानेर थुतेर हानेको छ यसले।
सबैजनालाई त्यसरी नै
सबैलाई व्यापारीहरूलाई सबलाई हानेको छ। व्यापार सङ्घको अध्यक्षलाई पनि हानेको छ।
बाटो हिँड्ने मान्छे बटुवा, बाटो हिँड्ने बटुवाहरूलाई चापागाईलाई पनि खान्छ।
व्यापार सङ्घको अध्यक्ष हाम्रो यो तरुण दलको अध्यक्षलाई पनि हानेको छ। सबलाई हानेको छ यसले, सबलाई थान हानेको छ यसले। विद्यार्थीलाई डिएसपी जस्तो मान्छेले विद्यार्थीलाई ढुङ्गाले हान्ने हो, यो त अफिसमा बसेर पो त्यो चलाउने हो त, रोडमा आएर हान्ने हो यसले।
ड्रेस लगाएको विद्यार्थीलाई नि हानिरहेछ पुरा।
ड्रेस लगाएको विद्यार्थीलाई हान्ने छ यसले।
ड्रेस लगाएको विद्यार्थीलाई हान्न पाउँछ उनीहरूले?
हजुर
हो, सानो सानो बच्चाहरूलाई
ना विद्यार्थीलाई ना हामीसँग भन्दा भन्दै चक्रदालाई यसलाई हानेको छ व्यापार सङ्घको अध्यक्षलाई।
हजुर,
अब ढोकाउन अगाडि त्यहीँ एउटा सानो विद्यार्थीले यत्रो सानो सानो बच्चालाई पनि हानेन कि।
अब सुन्नुहोस् कहाँसम्म छ यो
सानो सानोलाई पनि बच्चाले पर्दैन, तर हामी हेरेको सबै देखिरहेको छ।
तपाईँ पनि त्यही स्कुलमा पढ्नुहुन्छ तपाईँको बहिनी?
हामीलाई पनि हाम्रो बहिनी जस्तो थियो नि त्यस्तै चाहिन्छ, तिनीहरूको केही चल्दैन।
हाई स्कुलमा पढ्छ, हाई स्कुलमा।
मैले मेरो बहिनीलाई जस्तो हेर्दै मलाई मेरो बहिनी त्यस्तै चाहिन्छ। पैसा त्यो हाल्नु ड्राइभरले नै भेटेको छैन, ड्राइभरले मम्मीसँग भेटेर कुरा गर्न पर्छ, ड्राइभरले नै भेटेको छैन। मान्छे आउ पनि नआउने मान्छे हानेर त जो पनि हिँडिन्छ। मलाई त मेरो बहिनी जस्तो थियो त्यस्तै चाहिन्छ। मलाई मेरो बहिनी जतिजना पत्रिकामा आउँछ म यही भन्छु, मेरो बहिनी जस्तो थियो दादा, मलाई मेरो बहिनी त्यस्तै चाहिन्छ, मलाई मेरो बहिनी त्यस्तै चाहिन्छ। त्यसलाई चोट मान्छे हानेर औषधि त जसले पनि गर्छ। मान्छे स्कुल मान्छे हानेर हिँड्न फेरि बिहा गरेर त सजिलो छ। मलाई त मेरो बहिनी चाहिन्छ, मलाई त मेरो बहिनी जसरी नै चाहिन्छ। उनीहरूले गएर कुरा बुझ्न पर्दैन। अब एउटा आमाले के गरेर होला बच्चालाई, उनीहरू गएर कुरा बुझ्न पर्दैन, कति खर्च भयो, मान्छे कस्तो छ, उनीहरूले कुरा बुझ्न पर्दैन। मलाई त केही छैन, जतिजना पत्रकार आउँछ म यही भन्छु, मलाई मेरो बहिनी जसरी घरदेखि गएको थियो त्यसरी घरमा चाहिन्छ। मलाई मेरो बहिनी हिँड्दै र हाँस्दै गएको थियो, मलाई मेरो बहिनी हिँड्दै र हाँस्दै आएको हुनपर्छ। यसलाई मान्छे हानेर हिँड्न सजिलो छ? अन्जानमा हान्यो या जानी जानी हान्यो, हान्न त त्यसले मेरो बहिनीलाई हानेको हो नि। मलाई मेरो बहिनी चाहियो, जसरी हुन्छ मलाई मेरो बहिनी चाहियो, लडी पनि रहोस्, मलाई मेरो बहिनी चाहियो। मलाई त मेरो बहिनी जसरी हुन्छ मेरो घरमा चाहियो, जसरी गएको थियो त्यसरी नै चाहियो। सजिलो छैन मान्छे हानेर छोड्न।
बहिनीलाई खुट्टाको बारेमा अझ थाहा पाइसकेको छैन होइन?
मम्मीहरूले मलाई भन्नु पनि हुँदैन, अब मलाई नराम्रो पनि लाग्छ, भन्नु पनि भएको छैन। उसको औषधि गर्दैछ, होस आएको छ, सोधिरहेको छु अरूलाई। स्कुल जान लागेको बच्चालाई त हजारौँ दिन्छु। ट्रक कति स्पिडमा थियो अरे देख्नेले नि त्यही भन्छ, ट्रक स्पिडमा थियो। स्कुलको सेन्टरमा आएपछि ट्रक स्लो गर्नुपर्छ, त्यो कस्तो ड्राइभर हो त्यसलाई थाहा हुँदैन ट्रक स्लो गर्नुपर्छ भनेर। स्कुलको साइडमा बजारमा मेन खोलिदिन्थ्यो, मेन हाइवेमा आएपछि ट्रक स्लो गर्नुपर्छ। ट्रक स्लो भइदिएको भए मेरो बहिनीलाई त्यस्तो हुने नै थिएन, ट्रक स्लो नै थिएन। मेरो बहिनीलाई मलाई फिर्ता ल्याइदिने मेरो बहिनी।
पनि बोल्दैन, मम्मीको आवाज पनि बुझिँदैन फोनमा। दिदीले कस्तो भन्छ मेरो बहिनी कति नराम्रो भइरहेछ। त्यो एकजनाले एकजनाले गर्दा कति धेरै सारा दुनियाँले दुःख पाइरहेछ। मेरो बहिनी हाँस्दै खुसी हुँदै ड्रेस लगाएर गएको थियो। मलाई मेरो बहिनी त्यस्तै गरी घरमा चाहिन्छ, जसले हुन्छ मेरो बहिनीलाई त्यस्तै गरी फिर्ता ल्याइदिए। मलाई मेरो बहिनी जसरी गएको थियो त्यसरी चाहिन्छ। त्यसले मेरो बहिनीको ज्यानसँग खेलवाड गर्ने, तर त्यसले मेरो बहिनीलाई किच्न खोज्ने, मलाई मेरो बहिनी घरमा चाहिन्छ। त्यसले बच्चा सम्झिरहेको, सानो बच्चा ड्रेस लगाएको छ भन्दा पनि त्यस्तो गर्ने। स्कुल जान लागेको बच्चा हतार हुन्छ, उसको वेटी ब्याग हुन्छ, त्यसले हेर्न सक्दैन बच्चा कसरी गएको छ भनेर। स्कुलको साइडमा त्यसले गाडी स्लो गर्न सक्दैन, त्यसको बाउको मात्र गाडी छ, त्यसले गाडी स्लो गर्न पर्थ्यो, यस्तो हुने नै थिएन। त्यसको गाडी स्लो हुन पर्थ्यो, त्यसले गाडी स्लो गर्नु पर्थ्यो दिजु। त्यसले गाडी स्लो गरेको भए त्यस्तो हुने नै थिएन। मेरो बहिनी अहिले घरमा हुन्थ्यो, मेरो बहिनी अहिले घरमा हुन्थ्यो। मेरो बहिनीको फ्युचर बिगार्दैछ त्यसले। कति सानो छ, भर्खरै 7मा पढ्छ। हाँस्ने खेल्ने बेलामा त्यसले मेरो बहिनीलाई अपाङ्ग गरायो भने सारा दुनियाँ बोल्न पर्छ, सारा दुनियाँ सबले हेरिरहेको छ अहिले मेरो बहिनी कति सानो छ, कस्तो होला त्यसलाई, कस्तो कस्तो दुःख भएको होला त्यसलाई। मलाई मेरो
बिहान ड्रेस आफै लगाएर गएको।
भने मलाई ढिलो हुन्छ स्कुल जान भन्यो, अनि मैले त्यसलाई गाली पनि गरेँ, स्कुल जान्छस् त भन्यो।
हजुर,
अनि पछि फेरि म घरमा आएँ, त्यो ड्रेस लाएर रेडी भयो। दिदीले त्यसलाई नयाँ ज्याकेट ल्याइदियो थियो है, त्यसले ज्याकेट लाउँछ
त्यो ज्याकेट लगाएको ज्याकेट नयाँ हो?
नयाँ हो। हिजो भर्खर दिदी काठमाडौँ आएको थियो, दिदीले नयाँ ज्याकेट ल्याइदिएको थियो। अनि त्यसले नयाँ ज्याकेट लाएर टु साइडवाला ज्याकेट थियो, सुल्टो नि लाउन मिल्ने उल्टो नि लाउन मिल्ने। अनि यता फोहोर भएपछि म यतादेखि लाउँछु, यता फोहोर भएपछि यतादेखि लाउँछु भन्यो। सिमीको दाल बसालेको थियो, दाल कुकरमा सिटी लगाएर त्यत्तिकै छोडेर गयो थियो। अनि पछि जाने बेला पनि जहिले पनि नक्कल पारेर जान्थ्यो, गाजल लाउँथ्यो। दिदीले जहिले पनि गाली गर्थ्यो, तैँले नक्कल नपारी स्कुल जा, सिम्पल भएर जा भन्थ्यो। अनि त्यो ड्रेस लगाएर गयो, अनि ड्रेस नै फर्की फर्की हेऱ्यो। अझ हामी त्यसलाई कति जिस्कायो, यस्तो गर्छु यस्तो गर्छु भन्यो। अनि पछि त बहिनी बेहोस थियो। त्यसले गाडी स्लो गरेको भए त्यस्तो हुने नै थिएन, त्यसले गाडी फास्ट गरेर हो, त्यसले गाडी स्लो गर्न पर्थ्यो। मलाई मेरो बहिनी जसरी गएको थियो त्यसरी चाहिन्छ। मलाई मेरो बहिनी मेरो घरमा हाँसी हाँसी गएको थियो, हाँसी हाँसी फिर्ता पठाइदिनु पर्छ। मलाई मेरो बहिनी जसरी नै चाहियो, मलाई मेरो बहिनी चाहिन्छ जसरी नै चाहिन्छ।
अहिलेसम्म चाहिँ गाडीको साउन्ड नै आएको छैन।
हाम्रो पहिला नि प्रश्न उनीहरूले हेल्प गर्छु भनेछ। मम्मीलाई कुरा बुझ्नुपर्छ, मम्मीलाई सान्त्वना त दिन सक्छ, बहिनीलाई भेट्न सक्छ, नानु कस्तो छ भन्न सक्छ, कुरा गर्न सक्छ, बहिनीलाई जुस त खुवाइदिन सक्छ। अनि हामीले उनीहरूलाई केही पनि त्यस्तो गरेको पनि थिएन है, हामीले केही भनेको पनि छैन। उनीहरूले मेरो बहिनीलाई फिर्ता ल्याइदिन्छ जसरी हुन्छ। मेरो बहिनीको फ्युचर बिग्रिन भएन, मेरो बहिनीको फ्युचर सबले हेर्नुपर्छ। बिरामी भएपछि औषधि त दुश्मनले हानि नै गर्छ, दुश्मनले बिरामी दुश्मनले घाइते गराए नि औषधि गर्छ। तर यहाँ मेरो बहिनीको फ्युचरको कुरा छ, मेरो बहिनीको फ्युचर बिग्रिन भएन, बरकरार हेर्नुपर्छ।
त्यो।